प्रहरी प्रधान कार्यालय नक्साले म्यादी प्रहरी सम्बन्धी सूचना प्रकाशन गरेर भर्नका लागि आवेदन खुलाएको छ। आइतबारबाट आवेदन खुलेसँगै विभिन्न जिल्ला प्रहरी कार्यालयहरूमा आवेदन दिनेको भिड लागेको छ। काठमाडौँ उपत्यकाका महानगरीय प्रहरी परिसर, अन्य जिल्ला प्रहरी कार्यालयमा आवेदन दिनेहरूको लामो लाइन लागेको हो। चैत्र 1 गते नेपाल प्रहरीले आगामी वैशाख 30 गतेका लागि तय भएको स्थानीय तह निर्वाचनका लागि 1 लाख चुनाव म्यादी प्रहरी माग गरेको थियो। आवेदन दिने अन्तिम मिति चैत्र 11 सम्म रहेको छ। त्यसका लागि 18 वर्ष पूरा भई 54 वर्ष ननागेको हुनुपर्ने नेपाल प्रहरीले जनाएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सुदीप गिरीले म्यादी प्रहरीमा आकर्षण बढेका कारण आवेदन दिनेको भिड लागेको बताउनुभयो। उहाँले देशलाई सेवा गर्ने अवसर पनि भएको धारणा राख्नुभयो।
म्यादी प्रहरीमा भर्ना हुने सङ्ख्या हेर्दाखेरि आज पहिलो दिन हो, ठुलो सङ्ख्यामा आउनुभएको छ र यो सङ्ख्यालाई हेर्दाखेरि कुनै बेरोजगारिताको कारणले मात्रै यो भिड जम्मा भएको या चाहिँ उहाँहरूको सहभागिता भएको म मान्दिनँ, किनभने यो देशलाई सेवा गर्ने एउटा अवसर पनि हो र म्यादी प्रहरीको रूपमा भर्ना भएर चुनाव जस्तो राष्ट्रलाई चाहिँ चाहिने काम चाहिँ गराउनु पाउनु भन्ने कुरा ठुलो कुरो हो। र यो म्यादी प्रहरीमा भर्ना भइसकेपछि यो अनुभव पक्कै पनि उहाँलाई पछि भविष्यमा प्रहरीमै भर्ना हुँदाको अवस्थामा पनि अहिले रेफरेन्सको रूपमा लिन सक्छौँ हामीहरू। एकचोटि म्यादी प्रहरीमा भर्ना भएर अनुभव लिइसकेकोलाई पछि विशेष ग्राह्यता दिन सक्ने अवस्था पनि आउन सक्छ।
छनौट भएका म्यादी प्रहरीलाई 7 दिन तालिम दिएर खटाउने सरकारको तयारी छ। म्यादी प्रहरीले प्रहरी जवान सरह सुविधा पाउनेछन् भने दिनको 756 रुपैयाँका दरले तलब पाउनेछन्। 40 दिनको 7,000 रुपैयाँ राशन भत्ता, पोसाक भत्ता 6,000 र 1,000 रुपैयाँ यातायात खर्च उपलब्ध गराइने बताइएको छ।